म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। कुनैको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानबिन होस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कमजोरीलाई लुकाउने कोसिस नगरोस्। म के भनौँ, तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। तर हामीमाथि प्रतिशोध साध्यो राज्यले। के चाहिएको यो सरकारलाई? यो दुईटा ठुला राजनीतिक दल मिलेर बनेको सरकार, यो त सफल हुनेवाला त छैन। दुईटा चोर मिलेर साधु हुँदैन। यसलाई मिठे गरी पनि भन्न सकिन्थ्यो होला, तर मेरा तीता अनुभवहरूले थाहा छैन मेरो स्वरमा ती मिठास आउँछन् कि आउँदैनन्, अथवा त्यो मिठास आउन कति समय लाग्छ मलाई थाहा छैन। यतिखेर पनि ऊ सोचेर बसेको छ, रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई, मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु। मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थियो, मैले चितवनलाई भन्नु छ, मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ।